हेलो हेलो, welcome छ है सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरूको दिनचर्या कस्तो बितिरहेको छ? म चाहिँ आज यसो धेरै समयपछि एउटा भिडियो लिएर आएको छु, के कस्तो लाग्छ साथीहरू कमेन्ट पनि गरिदिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने मसित पनि जोडिनु होला। आज चाहिँ मैले धेरै समयपछि एउटा भिडियो हेराउँदैछु, कस्तो लाग्छ हेरेर आनन्द लिनु होला। सानो छोटो भिडियो छ, यस्तै छ साउदी अरबमा। आज चाहिँ एकदम धुलो उडेको छ, वातावरण एकदम डिस्टर्ब छ आजको वातावरण चाहिँ। यसो सब्जी मार्केटतिर
टमाटर
चाहिँ टमाटर
भाइ भेडी
कस्तो छ,
এটা নাম হচ্ছে না
सस्ता था क्या?
निम्बु,
কোথাও।
नेपालमा पाइने जस्तो आँप, यतातिर अङ्गुर, यो चाहिँ अब सुन्तला, हाम्रो नेपालतिर चाहिँ सुन्तला भनिन्छ। हजुरहरूकोतिर के के भन्छ? हाम्रोतिर चाहिँ सुन्तला भनिन्छ यसलाई। यो चाहिँ फेरि अर्कै के हो, फेरि यो चाहिँ अर्कै अर्कै छ, अलिक चिन्दिनँ मैले। यो पनि आँप।
একেবারে আমার ইংলিশে নাম
ल हेर्नु, यो चाहिँ बाइकटर नेपालको सेम बाइकटर छ हजुर।
আচ্ছা না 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 বললাম আমি সেমিনার আমাকে যেতে পারি না, আমারও বন্ধু আছে
कदु,
लसुन लसुन
छ, छ,
किलो
धेरै पुरानो पुरानो सब्जीहरू रहेछ।
आधी किलो जस्तो लानु। 18 रुपियाँ किलो रे।
यस्तो त छ नि साउदीमा, अनि पुरै लडाइँ परेर चाहिँ सामानहरू केही पनि छैन, त्यस्तो सामानहरू केही पाइँदैन आजकल लडाइँ परेपछि। छ बैगन, यो अर्को बैगन, सबैको बेस्ट फर्सी पनि छन्,
लसुन दूसरा नहीं है, उतना ही है, बाकी नहीं है।
यो भेन्डी,
इधर खलास हो गया।
त्यो मिर्ची,
লাগাই বালতি দাম বালতি যেটা বলছে একটা বলা
टमाटर, के भन्छ, कति 18 रुपियाँ किलो रे? कति महँगो हो अहिले त, कति महँगो हो? 10 रुपियाँबाट एकैचोटि 18 रुपियाँ भएछ त।
लडाइँ परेपछि सबै सामानहरू धेरै महँगो महँगो भयो। चकुन्दर,
ও উঠেছ? আচ্ছা, তুমি কিতা কথা তুমি তোমার কপিল নম্বর তোমার কাছে আছে না হোয়াটসঅ্যাপ বা ইমো? তো হোয়াটসঅ্যাপ কল দাও তুমি তোমার কপিল। ও
طيب.
এ তোমার খবর করছে, তোমার লম্বা নেওয়ার লাগি খবর করছে, বুঝছো নি? এখন এও বুঝিয়া কইব নি বা তুমি খালি লম্বা দিলা তারে, এর পরে দিতা লাগে আমি কইব নি, বুঝছো নি ভাই?
كيلو قرع، كيلوين خيار، كيلوين طماطم، كيلوين كوكا، كيلوين طماطم، كيلوين خيار،
আর আমি দুইবার ফোন দিই তোমার মামুর কাছে রে ভাই, গিয়া আমি কইছি তোমার ফোন দেওয়ার লাগে।
كيلو جزر، نص كيلو خس، ريالين جارجي.
আচ্ছা, ওখান দিলে রে ভাই, বুঝছো নি? আচ্ছা দিলে রে ভাই, যাবা তারপর আইতে আমার কল দি তোমার তুমি ও নয়া রানিয়ে আনতাম তো লাগিয়ে আনতাম। আচ্ছা, তো যাওয়া তা আমার বাবা তাই ওই
سلام، كيف دلال؟ طيب.
হ্যালো ভাই,
आलु,
না, এটা দুটা দিকে না, এটা দুটা দিকে। আমার খালি তোমার আপনি বানাইবার লাগি তোমার লম্বা দোকান, তোমার একামর লম্বা লাগবো, তোমার লম্বা দোকান, বুঝছো নি?
جزر كيلو.
তারপর এটা তো আমি কইছি তোমার আস্তে আস্তে কাম করে তোমার
বেগিন আসা দিয়ে।
কিন্তু মালিক বারো তুমিও কইছে আমি আস্তে আস্তে কাম করি, আমি ইয়মিয়া যাই ইয়মিয়া, বুঝছো নি? কপিলে বেশি কাজ আছে যাতে মাটিরা কামড় দাম করতাম এটা কপিলে পাই না। কপিল সামনে ভাড়া কাপড় দিয়া যায়, বাচ্চারও খাবার দিয়া যায়।
طاولة طاولة.
তো তুমি তার একটা কল দিলা, দিয়া কই তোমার দুটা দিকে যায়।
نص كيلو بامية.
তাই।
ये हुआ भिंडी।
ये हमारा देसी भाई है, भालोबासे
हाँ बना दिया अभी।
কেমন আছো? ভালো।
भालो। आज चाहिँ यस्तै छ, खतम छ। साउदीमा केही पनि पाइँदैन अचल।
ये कितना है?
यस्तै यस्तै सामानहरू खतरा खतरुक आजको लागि चाहिँ भयो।
10 10 20।
एक हप्ताको लागि सामान। यो टमाटर यो लास्टै महँगो छ आजकल। पहिला पहिला 4 रुपियाँ किलो आउँथ्यो, अचल 8 रुपियाँ किलो पुगेछ।
হ্যালো,
4 आइटम 40 रुपया कर दिया
यो तपाईँको पहिला 10 रुपियाँ किलो आउँथ्यो, अचल 18 रुपियाँ किलो पुगेछ।
কোথায় ভাই, কোথায়?
यो आउँथ्यो तपाईँको
আর তুমি তোর ফোনে কথা কইতে এটা।
पहिला 11 रुपियाँ किलो, अहिले 20 रुपियाँ किलो।
বানায় তো 4 রিয়াল।
है।
लास्टै महँगो छ पहिलाभन्दा।
पूरा के सारा एक एक पैकेट का 40 लगा दिया, 10 10 10 लगा दिया, 40।
अहिले मार्केट एकदम डाउन छ।
टमाटर भी 10 लगा दिया तो
আচ্ছা ঠিক আছে, ঠিক আছে, ঠিক আছে, আমি
10 ঘন্টা বলে না রে।
3 दिन नहीं सटा है, फिर 40 निकालेगा देख।
এইরকম সমুদ্র।
भए जाउँ।
जाउँ अब आजलाई। आज चाहिँ यस्तै भयो, वातावरण यस्तो छ। आज त लास्ट धुलो उडेको, बाटो बाहिर हिँड्दा पनि नसक्ने छ, कालो निलो छ वातावरण।
ঠিক আছে। লম্বা।
यिनीहरू लास्टै अल्छी के, मा अल्छी। अब चाहिँ हामी रुमतिर लागियो। हेर्नुहोस् आजको वातावरण यस्तो छ।
मेरो गाडी यता कालो मेरो गाडी
साथीहरू के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो, मिठो कमेन्ट गरिदिनु होला। आजलाई चाहिँ यहीँ भिडियो अन्त्य गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला साथीहरू। Bye bye.